नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं शहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। चिल्लो गाडीको रहर भागमा पर्यो कवाडी, स्टेरिङै चल्दैन, कसरी चलाउने मन्त्रीको सवारी। र सरकारी कार्यालय घुसको कारोबार, राष्ट्र सेवकको छवि, सेवाग्राहीलाई अत्याचार। प्रदेश सरकार गठन भयो, धेरैले मन्त्री बन्ने सौभाग्य पाए अनि अनेक सेवा सुविधा पाइन्छ भन्दै रमाए। चिल्ला झण्डावाला गाडीमा सवार हुने, वरिपरि सुरक्षा गार्ड राख्ने, साइरन बजाउँदै शानका साथ प्रदेश मन्त्रालय छिर्ने, मन्त्रीको हैसियत देखाउने यस्तै सपना पालेका थिए प्रदेश मन्त्रीहरूले। अनि मन्त्रालयका सचिवदेखि कर्मचारीको पनि यस्तै शान देखाउने सोच थियो। केन्द्रको मन्त्रालयमा महत्वपूर्ण भूमिका र सुविधा नपाए पनि प्रदेश मन्त्रालयमा डाडु पुन्यु घुमाउन पाइन्छ, रजाई गरिन्छ, सवारी सुविधा पनि लिइन्छ। प्रदेशले सवारी साधन मगायो, तर जब प्रदेश सरकारलाई केन्द्रले थोत्रा कवाडी गाडी पठायो, मन्त्रीदेखि कर्मचारीसम्म जेल। दर्शकवृन्द, यो प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौँडामा केन्द्र सरकारले पठाएका सवारी अनि प्रदेश मन्त्रालयको प्राङ्गणमा यी सवारी यसरी राखिएका छन्। हो, प्रदेश सरकारले ताकेता गर्यो। मन्त्री बनेकादेखि मन्त्रालय हाँक्ने जिम्मेवारी पाएका कर्मचारीले समेत केन्द्रलाई कचकच गरे। चाँडै सवारी साधन चाहियो, चाँडो पठाउनु पर्यो, मन्त्रीज्यूको सवारीमै समस्या भयो यसै भने। प्रदेश सरकार चलाउने गाह्रो भयो, निरन्तर तारको तार केन्द्रमा ताकेता गरे। प्रदेश मन्त्रीहरू पनि चिल्ला गाडी चढ्न पाइने भयो भन्दै मक्ख पर्दै थिए। केन्द्रले गाडी पनि पठायो। जब लस्कर लाएर प्रदेश मन्त्रालयको प्राङ्गणमा गाडी आइपुग्यो अनि रोजी छाडी शानका साथ गाडी चढाउला भनेर मन्त्री र मन्त्रालयका सचिव आँखा लगाउँदै थिए। तर जब सवारी साधन मन्त्री परिषदको कार्यालयको प्राङ्गणमा आइपुग्यो, मन्त्री र कर्मचारी तीनसक परे। गाडी सुविधा होइन, उल्टो तनाव पाए उनीहरूले। चिल्लो गाडी चढ्न पाइन्छ भनेर मक्ख परेका अघि सरेका मन्त्री र कर्मचारीलाई उल्टो पुरपुरोमा हात लाउनु पर्ने अवस्था आयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सचिवको यो भनाइ सुन्नुहोस्।
जम्मा 16वटा गाडीहरू आएका छन् यहाँबाट र माथि केन्द्रबाट गरेर। त्यसमध्ये दुईटा गाडीहरू ज्यादै पुरानो भएको चाहिँ कोही त 30 वर्ष पुरानोसम्म भएको हुनाले गर्दा फिर्ता गर्नुपर्ने अवस्थामा छन् र हामी फिर्ता गर्छौँ। र बाँकी भएका गाडीहरू पनि सबै मर्मत नगरिकन चल्ने अवस्था छैन। अब मर्मतको व्यवस्थापन गर्यो भने मात्रै चल्न सक्ने भएको हुनाले अहिले गाडीको चाहिँ समस्या छ।
हो, प्रदेश नम्बर 3 को मन्त्री परिषदको कार्यालय र हेटौँडामा रहेका मातहतका मन्त्रालयका लागि पठाइएका सवारी साधन पुराना मात्र होइन, मर्मत गरेर पनि चलाउनै नसक्ने अवस्थाका 25 देखि 35 वर्ष पुराना सवारी पठाएको रहेछ केन्द्र सरकारले। ल मोज गर भन्दै प्रदेश मन्त्रीहरूलाई। अनि प्रदेश मन्त्री चढाउने भनेर पठाइएका गाडीको त स्टेरिङ नै चल्दो रहेनछ। अनि केन्द्रको छानेर गाडी पठाउने पारा देखेर प्रदेश सरकार हाँक्नेहरूको पारो तातेको छ। त्यसैले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यसै कामै नलाग्ने कवाडी गाडी पठाएपछि त्यसलाई जहाँबाट पठाएको हो उतै फिर्ता पठाउन लागेको छ। यति बेला हेटौँडा पुगेका मध्ये 8वटा गाडी सभामुख, उपसभामुख, मन्त्री र सचिवका लागि वितरण गरिएको छ। बाँकी गाडी पनि प्रदेशका मन्त्री तथा सचिवलाई वितरण गर्ने तयारी थियो, तर उनीहरूको चिल्लो गाडी चढ्ने सपना चकनाचुर भइदियो। 75वटा सवारी साधन आवश्यक रहेकोमा काम चलाउनको लागि 20वटा मगाइएको थियो, अति आवश्यक भन्दै, तैपनि यस्तो भइदियो। चिल्ला महँगा गाडीको रहर गर्ने र विलासी जीवनको सिको गर्ने सोचमा रहेका मन्त्री र कर्मचारीलाई कवाडी गाडी पठाइदिएपछि यति बेला तिरिमिरी झ्याइ भएको छ।
गाडी त टोटल हामीलाई चाहिने त 58वटा हो सबै चाहिँ राम्रोसँग गर्नलाई। त्यसमध्ये पनि अहिले कम्तीमा पनि 20-22वटा गाडी भयो भने तत्कालको व्यवस्थापन गर्न सकिन्छ।
सभामुख, उपसभामुख र 7 जना मन्त्री अनि 11 जना सचिवका लागि गाडी आवश्यक छ। तर सेवा भन्दा बढी सुविधा खोज्ने, साधारण होइन महँगा गाडी रोज्ने सिपालु नेता र कर्मचारी पुराना गाडी आएपछि नखाउ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाको अनुहार भने जस्तै भएका छन्। हो, सवारी साधन पठाउने त्यस्ता हुन् या चिल्ला गाडी रोज्ने उस्ता हुन्, त्यो उनीहरू नै जानुन्। तर यो त कवाडी गाडी पठाउने र गाडी फर्काउने प्रदेश सरकार र केन्द्र सरकारको गाई जात्रे पारा भएन र काम गर्ने हाम्रा कर्मचारीको भाँतिला भने मान्नै पर्ला। विकास र समृद्धिको ढोका खोल्ने भनिएको प्रदेश सरकार यसरी सुविधा खोज्दै र गाडी रोज्दै रुमलिने हो भने प्रदेशको विकास कसरी होला? अनि केन्द्रबाट सवारी पठाउने कर्मचारीले पनि निजी क्षेत्रबाट 20 वर्ष र 30 वर्षका गाडी प्रतिबन्ध लगाउनु पर्छ भन्ने अनि आफै प्रदेश मन्त्रालय हाँक्न कबाडी गाडी पठाउने, यो पारा त सुहाएन नि, होइन र? वैध काम गर्ने मालपोत कार्यालयमा अवैध काम धेरै हुन्छ। सेवाग्राही भन्दा बिचौलियाको भिड लाग्छ। अचल सम्पत्ति कारोबार र रजिस्ट्रेसन पास गर्न सेवाग्राही मालपोत कार्यालय पुग्छन्, तर मालपोत कार्यालयको दैलोमा पुग्न साथ सेवाग्राही दलालको पन्जामा पर्छन्। कर्मचारीदेखि हाकिमसम्मको सेटिङ, घुस बिना हुने काम पनि त्यसै घुमाइदिन्छन्, फाइल पन्छाइदिन्छन्। हरेक सेवाग्राहीलाई असुले, हरेक सेवाग्राही कर्मचारीको मारमा, अझै ठगीमा पनि विचित्रको कायदा, तर न उजुरी गर्दा सुनवाई हुन्छ, न भनेको समयमा सेवाग्राहीको काम हुन्छ। के सरकारी कार्यालय दलालको अखडा मात्रै हो त? दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। यो झापा मालपोत कार्यालयको दृश्य हो। अनि कार्यालयमा यसरी यो फलामे बाकसमा सेवाग्राहीबाट पैसा लिँदै कर्मचारी पैसा गन्दै बाकसमा हाल्दैछन्, फेरि लिँदैछन् र गोजीमा थन्क्याउँदैछन्। अनि सोही बमोजिम कर्मचारीले काम पनि गरिरहेका छन्, हतार हतार पैसा पनि गन्दैछन्। बैंक मार्फत सबै कारोबार हुने भनिएको मालपोत कार्यालयमा किन यसरी नगद संकलन हुँदो रहेछ भन्दै जाँदा त यो त कर्मचारीको नयाँ कायदा पो रहेछ। बिचौलियाबाट घुस लिँदा विवाद भएर संचार माध्यमको समेत आँखा गयो भन्दै नयाँ उपाय पो अपनाएको रहेछ। हो, अन्य कार्यालयमा सेवा दिने शैली फेरिन्छ, जिल्ला मालपोत कार्यालय झापामा भने घुस लिने शैली फेरिएको रहेछ।
यो मिति त्यहाँ दिनु भएन, त्यो छैन, छैन भन्नु त्यहाँ पुरानो फेरिमा पनि एकचोटि हेर्नु, पुरानो पनि हेरेको, यही आधारले पुक्का गरिदिनु।
अनि कर्मचारीले यसरी राखेको बक्समा अतिरिक्त शुल्क नपरेसम्म काम गर्ने आनाकानी गर्दा रहेछन् कर्मचारीहरू।
सिस्टमले काम दिएन,
अनि मालपोत कार्यालयका हाकिमलाई किन यस्तो भन्दा उनी नम्र शैलीमा अझै सेवाग्राहीको सुविधाको लागि यस्तो प्रभावकारी तरिकाबाट काम गरिएको भन्ने जवाब पो दिँदै थिए।
हाम्रो ब्याङ्क काउन्टर यहीँ नै राखेको छ। ब्याङ्क काउन्टर राखेको हुनाले हामीले सबै कारोबार ब्याङ्किङ मार्फत नै हुन्छ। तर अहिले पनि क्यासको कारोबार कस्तो अवस्थामा देखिन्छ भने ब्याङ्क चाहिँ लगभग 2 बजेबाट ब्याङ्क बन्द हुन्छ र 1000 भन्दा तलको चाहिँ डिपोजिट ब्याङ्कले लिइराखेको अवस्था छैन। त्यसले गर्दा केही कारोबार नगदमा पनि छ, खास गरी ढिलो आउने सेवाग्राहीहरू र 1000 भन्दा तलका साना मसिना साना कुराहरू पनि ब्याङ्कले इन्ट्री गर्न उसले झन्झट मान्ने भएको हुनाले हामीले दिनभरि कलेक्सन गर्छौँ र एकमुष्ट ब्याङ्क खातामा जम्मा गर्छौँ।
तर बैंक नखुलेको होइन। हामी दिनको 1 बजे यी दृश्य कैद गर्दै गर्दा बैंक पनि खुलेकै थियो। असल नियत भएको भए बैंकले 1000 पनि डिपोजिट गर्छ, 500 पनि डिपोजिट गर्छ। त्यसैले हाकिम साहेबले बताइरहनु पर्दैन, बहानाबाजीका लागि धेरै शब्द खर्च गर्नै पर्दैन। घुस लिने कायदा नै हो यो कर्मचारीहरूको। अनि कसैलाई उल्लु र मूर्ख बनाइरहनु पनि पर्दैन, किनकि विगतमा पनि यस्ता दृष्टान्त भेटिएकै हुन्। कर्मचारीले घुस लिएका धेरै घटना सार्वजनिक भएकै हुन् अनि सेवाग्राही पनि दैनिक घुसबाट मारमा परेको भन्ने गुनासो गरिरहेका छन्। हो, एउटा होइन, दुईटा होइन, राजस्व बुझाउने तीनवटा कोठामा छुट्टा छुट्टै टिनको होइन फलामकै बाकस राखिएको छ। अनि कर्मचारी यसरी सेवाग्राहीसँग असुलिरहेका छन्। किन यस्तो भन्दा कर्मचारीको जवाब सहज आउँछ, सेवाग्राहीका लागि सेवा, तर सेवा होइन। कर्मचारीलाई मेवा कसरी मिल्छ उसै गर्न केन्द्रित छन् कर्मचारीहरू। अनि कसरी छिटो छरितो काम गर्ने भन्दा पनि कसो गर्दा बढी आउँछ दाम उसै गर्छन् कर्मचारी। त्यसैमा व्यस्त हुन्छन्, त्यसैमा रमाउँछन्। अनि तलब भन्दा यसरी संकलन गरेको पैसाबाट तेब्बर कमाउँछन्। 1000 भन्दा कम र अन्य बहाना बनाउँदै लेखापढी व्यवसायीको हातबाट बाकसमा पैसा खसालेपछि मात्रै काम सुरु हुँदो रहेछ यो मालपोत कार्यालयमा। अनि उधारो होइन, नगदमा, टेबुल मुनिबाट होइन, टेबुल माथिबाटै हाक्का हाकी यस्तो धन्दा चल्दो रहेछ। अनि कसैले किन यसरी नगद संकलन गरेको भन्दा कर्मचारीको सेवा भनिदियो, टन्टै साप। सजिलो उपाय, सरल तरिका। अनि यो असुली सामान्य कर्मचारीलाई होइन, सिधै ठूला हाकिमहरूको खल्तीमा पुग्दो रहेछ। उठाउनेलाई चियापान यही पाराले चल्दो रहेछ। हो, यस्तै छ अझै पनि हाम्रा मालपोत कार्यालयका कर्मचारीको पारा। मालपोत मात्र होइन, धेरै सरकारी कार्यालयमा यसै गरी घुसको धन्दा चलिरहेको छ। आज पनि व्यवस्था फेरिए पनि फेरिएको छैन कर्मचारीको घुसखोरी तन्त्र, रोकिएको छैन सेवाग्राहीमा असुलीको धन्दा, तर पनि हुँदैन छानबिन, हुँदैन कारबाही। यो त सरकारी कर्मचारीको ठगी र लुटतन्त्र भएन र? भयो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 0142272222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं, तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।